How creators make money होइन। आजको यस भिडियो हामी चाहिँ डिस्कस गर्छौँ कि जो चाहिँ क्रिएटरहरू छ होइन, क्रिएटरको चाहिँ अब सोसियल मिडियामा जो जो भिडियोजहरू बनाउँछ त्यो सब चाहिँ इन्कम कसरी जेनेरेट गर्छ होइन। आजको यस भिडियोमा हामी चाहिँ कम्प्लिट इन डेप्थ डिस्कस गर्नेछौँ। So let's begin our video. So सबभन्दा फर्स्ट वे रहेको छ एड रेभेन्यू होइन। जति पनि अब क्रिएटरहरू छ त्यो सब एड रेभेन्यूबाट चाहिँ इन्कम जेनेरेट गर्छ होइन। जस्तै अब प्लेटफर्म्स लाइक अब युट्युब भइदिइहाल्यो, टिकटक भइदिइहाल्यो, त्यसपछि फेसबुक होइन। यो सब के गर्छ त pay creator based on views होइन। लाइक अब जो क्रिएटर छ जो चाहिँ युट्युब अथवा टिकटक वा फेसबुक जुन प्लेटफर्ममा चाहिँ वर्क गर्छ होइन, जुन प्लेटफर्ममा चाहिँ कन्टेन्ट क्रिएट गर्छ त्यो सबमा चाहिँ भ्युजको बेसमा चाहिँ उहाँहरू चाहिँ एडको थ्रु चाहिँ रेभेन्यू पाउनुहुन्छ। On YouTube ads play before or during videos होइन। यदि हामी चाहिँ युट्युबलाई हेर्छौँ भने युट्युबमा चाहिँ एड प्ले हुन्छ होइन, या त भिडियोको अघि वा भिडियोको बिचमा होइन। क्रिएटर्स अर्न पर भ्युज होइन, र क्रिएटरहरू चाहिँ भ्युजमा इन्कम जेनेरेट गर्छ। यदि चाहिँ कोही चाहिँ युट्युबमा चाहिँ भिडियोज बनाउँछ भने युट्युबमा चाहिँ कतिको भ्युज आयो होइन, लाइक अब 1K, 100K, 50, 100K, like अब 50K जे छ जति भ्युज आउँछ त्यो बापत चाहिँ इन्कम जेनेरेट हुन्छ। अर्को रहेको छ TikTok, Instagram pay less direct होइन। जुन कि अब चाहिँ अर्को प्लेटफर्म टिकटक र जुन इन्स्टाग्राम रहेको छ यो चाहिँ ले पे मतलब पे गर्छ directly, but still offer creator fund or bonus होइन। तर यसले चाहिँ एडको थ्रुबाट यसले चाहिँ थोरै पेमेन्ट गर्छ, तर यसले चाहिँ अब अफर्स क्रिएटरलाई पे गर्छ नि, यसमा फन्ड र बोनसेसहरू पनि चाहिँ यो टिकटक र इन्स्टाग्राममा चाहिँ मल्टिपल टाइम चाहिँ दिने गर्छ, जुन कि चाहिँ धेरै राम्रो अप्सन रहेको छ। सो फर्स्ट हाम्रो मेथड रहेको छ एड रेभेन्यू। अर्को रहेको छ ब्रान्ड डिल होइन। अब धेरैजना चाहिँ जुन जति जति क्रिएटरहरू छ त्यो जोसँग चाहिँ मतलब गुड एमाउन्ट अफ फलोवर्स छ भने त्यो सब चाहिँ ब्रान्ड डिलको थ्रु पनि इन्कम जेनेरेट गर्छ, जुन कि चाहिँ बिग मनी चाहिँ यसले जेनेरेट गर्छ होइन। Companies pay creator to promote product होइन। कम्पनीजहरू हुन्छ त्यो सब चाहिँ क्रिएटरलाई पे गर्छ टु प्रमोट their product होइन। अब कुनै कम्पनी यस्तो छ कुनै प्रोडक्ट बनाउँछ, अब त्यसको चाहिँ प्रमोसन गर्नु छ भने त्यस्तो कन्डिसनमा चाहिँ त्यो सब चाहिँ क्रिएटरलाई चाहिँ पेमेन्ट गर्छ। त्यसपछि क्रिएटरले चाहिँ उहाँको चाहिँ प्रोडक्टलाई आफ्नो सोसियल मिडियाको थ्रु प्रमोट गर्छ। इक्जाम्पलको लागि a creator post this video sponsored by होइन। लाइक अब चाहिँ तपाईँ पनि कति भिडियोजमा हेर्नुहुन्छ जहाँमा चाहिँ यो एक्सप्लेन हुन्छ कि this video is sponsored by होइन। सो त्यो भिडियो चाहिँ के हुन्छ त त्यो भिडियो चाहिँ स्पोन्सर्ड हुन्छ कुनै कम्पनीको कुनै ब्रान्डको होइन। सो यो तरिकाबाट चाहिँ ब्रान्ड डिलहरू चाहिँ हुने गर्छ। This is often the largest income source specially for influencer होइन। र जति पनि इन्फ्लुएन्सरहरू छ त्यो सबैको लागि चाहिँ सबभन्दा बढी हाई इन्कम सोर्स भनेको यो नै हो, जुन कि रहेको छ ब्रान्ड डिल होइन। ब्रान्ड डिलबाट धेरैजना लाखौँ लाखौँ चाहिँ इन्कम जेनेरेट गर्छ। यो पनि एउटा धेरै बेस्ट अप्सन रहेको छ र धेरैजना चाहिँ ब्रान्ड डिलबाट चाहिँ इन्कम जेनेरेट गर्छ। अब अर्को रहेको छ एफिलिएट मार्केटिङ होइन। अब एफिलिएट मार्केटिङ मैले चाहिँ कतिपल्ट यसै च्यानलको डिफ्रेन्ट भिडियोमा चाहिँ एक्सप्लेन गरेको छु होइन। Creator share special link to product होइन। क्रिएटर हुन्छ त्यो चाहिँ कुनै एउटा प्रोडक्टको चाहिँ स्पेसल लिङ्क सेयर गर्छ आफ्नो फलोवर्समा होइन, र त्यहाँबाट चाहिँ फलोवर्स त्यो प्रोडक्टलाई बाई गर्छ भने क्रिएटरले चाहिँ केही पर्सेन्ट कमिसन पाउँछ। They earn a commission while followers buy through that link होइन। जो चाहिँ इन्फ्लुएन्सर हुन्छ त्यो चाहिँ के पाउँछ, त्यो चाहिँ एउटा कमिसन पाउँछ यदि कुनै फलोवर्सले चाहिँ उहाँको चाहिँ प्रोडक्ट बाई गर्छ भने। अब कमन यो चाहिँ अब युट्युब, ब्लग एन्ड टिकटकमा चाहिँ कमन छ, धेरै प्रायः युज हुन्छ होइन। तपाईँ डिस्क्रिप्सनमा हेर्नुहुन्छ युट्युबकै कति क्रिएटरको चाहिँ डिस्क्रिप्सनमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ लिङ्क्सहरू हुन्छ होइन। त्यो सबै लिङ्क चाहिँ अब एफिलिएट मार्केटिङ नै हुन्छ होइन। एफिलिएट मार्केटिङको डिफ्रेन्ट पोस्टहरू छ, डिफ्रेन्ट प्रोडक्टहरू छ, त्यो सब चाहिँ यसैको थ्रु चाहिँ त्यो अब जो क्रिएटरहरू छ त्यो सब एफिलिएट मार्केटिङको थ्रु चाहिँ इन्कम जेनेरेट गर्छ। अर्को रहेको छ selling their own product होइन। धेरैजना क्रिएटरहरू छ होइन जसको चाहिँ ठिकठाकको चाहिँ फलोवर्स आइहाल्छ भने त्यो सब चाहिँ आफ्नै कुनै प्रोडक्ट बनाएर त्यसलाई सेल गर्छ। लाइक अब फिजिकलमा चाहिँ मर्च भइदियो जस्तै अब हुडिज भइदियो, ह्याट्स भयो, इटिसी होइन। त्यसपछि अब डिजिटलमा चाहिँ इबुक भइदियो होइन, कोर्सेस भइदियो, प्रिसेट भइदियो होइन, त्यसपछि टेम्प्लेट्सहरू भइदियो कि यो अब यो जति पनि कुराहरू छ यो सब चाहिँ जो इन्फ्लुएन्सर हुन्छ नि त्यसले चाहिँ बनाएर चाहिँ त्यसले सेल गर्छ। This can be very profitable because they keep most of the money होइन। किनभने अब यो सब चाहिँ धेरै प्रोफिटेबल छ किनभने they keep most of the money, किनभने यसमा चाहिँ जो इन्फ्लुएन्सर छ त्यो म्याक्सिमम् पैसा त ऊ आफै राख्छ भने यो बिजनेस यो आइडिया चाहिँ धेरै नै प्रोफिटेबल रहेको छ। अब फिफ्थ नम्बरमा रहेको छ सब्सक्रिप्सन एन्ड मेम्बरसिप होइन। धेरैजना क्रिएटरले चाहिँ सब्सक्रिप्सन मोडेल अथवा चाहिँ मेम्बरसिपको थ्रु पनि इन्कम जेनेरेट गर्छ होइन। प्लेटफर्म लाइक पेट्रो भयो, युट्युब मेम्बरसिप भयो, ओन्ली फ्यान्सहरू भयो होइन।
अब यस्तो चाहिँ डिफ्रेन्ट टाइपको प्लेटफर्म्सहरू रहेको छ जहाँ चाहिँ क्रिएटरहरू चाहिँ सब्सक्रिप्सन मोडेल र मेम्बरसिपमा चाहिँ जेनेरेट गर्छ, होइन। Fan pay monthly for exclusive content, behind the scenes or perks, किनभने अब जो ठिकठाक चाहिँ क्रिएटर छ, उहाँसँग चाहिँ फ्यान फलोइङ धेरै छ भने उहाँहरू चाहिँ कुनै सब्सक्रिप्सन पनि त्यहाँ अब युट्युब मेम्बरसिप भइदियो, डिफ्रेन्ट पर्पसहरू छ, होइन, त्यो सब पनि लाइभ गर्छ भने त्यसको भ्युवर्सहरूलाई चाहिँ बाई गर्छ र त्यहाँ चाहिँ यसले बेटर कन्टेन्टहरू पाउँछ। 6 नम्बर हाम्रो रहेको छ डोनेसन एन्ड टिप्स, होइन। अब धेरैजना क्रिएटर चाहिँ डोनेसन र टिप्सबाट पनि इन्कम जेनेरेट गर्छ, होइन। जस्तै अब लाइभ स्ट्रिम भइदियो, होइन, जस्तो स्विच, युट्युब लाइभ वा टिकटक लाइभमा गएर पनि इन्कम जेनेरेट हुन्छ, होइन। फ्यान्स एन्ड मनी डाइरेक्टली, होइन, र जो चाहिँ फ्यान्सहरू हुन्छ त्यो चाहिँ डाइरेक्ट मनी सेन्ड गर्छ, होइन। जस्तै अब सुपर च्याट भइदिइहाल्यो, गिफ्ट भइहाल्यो नि, इटिसीको थ्रु पनि इन्कम जेनेरेट हुन्छ। 7 नम्बर रहेको छ कोर्स, कोचिङ और कन्सल्टिङ, होइन। लाइक अब धेरैजना चाहिँ कोर्स पनि बेचेर, कोचिङ गरेर र त्यसपछि कन्सल्टिङ गरेर पनि इन्कम जेनेरेट गर्छ, होइन। क्रिएटर टेक स्किल्स, होइन, क्रिएटर चाहिँ स्किल्स पनि सिकाउँछ, लाइक अब फिटनेस भइदियो, बिजनेस भइदिइहाल्यो, भिडियो एडिटिङ भइदियो नि, डिफ्रेन्ट टाइप्स अफ स्किल्सहरू सिकाएर पनि इन्कम जेनेरेट गर्छ। अब्टेन हाई टिकट, लाइक अब $50, $1000 प्लस कोर्स पनि र सेसनको पनि चार्ज गर्छ। त्यो सेसनमा चाहिँ उसले चाहिँ तपाईँलाई कुनै कोर्स सिकाउँछ वा कोचिङ क्लास गराउँछ वा कन्सल्टिङ दिन्छ केही रिगार्डिङ पनि, क्रिएटर चाहिँ यो गरेर पनि चाहिँ गुड एमाउन्ट अफ रेभेन्यू चाहिँ जेनेरेट गर्छ। त्यसपछि 8 नम्बरमा रहेको छ लाइसेन्सिङ एन्ड कन्टेन्ट डिल्स, होइन। धेरैजना चाहिँ कन्टेन्ट डिल गरेर पनि चाहिँ इन्कम जेनेरेट गर्छ, होइन। Selling content to brand or media companies, होइन। तिनीहरू चाहिँ के गर्छ, आफ्नो कन्टेन्टहरू या त ब्रान्डलाई सेल गर्छ वा मिडिया कम्पनीजहरूलाई सेल गर्छ। Or getting paid to create a content for a company's page, होइन। लाइक अब युजिसी युजर जेनेरेट कन्टेन्टहरू हुन्छ, डिफ्रेन्ट टाइप्स अफ कन्टेन्टहरू हुन्छ, होइन। त्यो सबैलाई बेचेर पनि चाहिँ क्रिएटरहरू चाहिँ इन्कम जेनेरेट गर्छ। सो आजको यस भिडियोमा हामी चाहिँ डिस्कस गऱ्यौँ कि how creator makes money, होइन। सो यसमा हामी चाहिँ डिफ्रेन्ट टाइप्स अफ वेजको कुरा गऱ्यौँ। सो यो सबै तरिकाबाट चाहिँ क्रिएटरहरू चाहिँ इन्कम जेनेरेट गर्छ, होइन। अब चाहिँ तपाईँलाई कुन मेथड चाहिँ धेरै राम्रो लाग्यो र तपाईँ पनि क्रिएटर हुनुहुन्छ भने तपाईँ चाहिँ कुन मेथडबाट चाहिँ बढी बढी रेभेन्यू चाहिँ जेनेरेट गर्नुहुन्छ, हाम्रो चाहिँ कमेन्ट बक्समा भन्नुहोला। हस् त, धन्यवाद।